हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ। 2 हप्तामा गर्ने काम 1 हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 1 लाख यति हजारका ठाउँमा 84,000ले सक्छ भन्नु हो। केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ सङ्ख्याको हिसाबले, विषयगत रूपमा नमिल्या होला। त्यसकारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ, हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको, हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने काम चाहिँ नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन, लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला? कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ। आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ। ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन बन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू हो, त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यसकारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्। तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो, त्यो त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन? त्यो त्यसका विपरीत पहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न बनायो र? यो हाटहुट गर्न त बनायो, तर्साउन बनायो त होइन नि त। यो सब्जीबारीमा राखेका मुखिया त होइन नि त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।